नमस्कार, आज फेरि पनि नयाँ शीर्षक लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आज कुरा गर्दैछौँ हामी च्याटजिपिटीको डार्क साइड प्रगतिको मूल्य कति। च्याटजिपिटी मानव इतिहासकै शक्तिशाली भाषा प्रविधि हो, तर यसलाई चलाउन लाग्ने स्रोतको हिसाब सुन्दा तपाई अचम्ममा पर्नुहुन्छ। ज्ञान सजिलो बनाउने यो प्रविधि वास्तवमा पैसादेखि पानीसम्म सबैमा ठुलो मूल्य चुकाइरहेको छ। पहिलो कुरा गरौँ पैसाको। च्याटजिपिटी सञ्चालन गर्न मात्र दिनमा करिब 7 लाख अमेरिकी डलर खर्च हुन्छ। यो रकम नेपालमै 3वटा ठूला अस्पताल सञ्चालन गर्ने खर्च बराबरको हो। दोस्रोमा बिजुलीको कुरा। बिजुली च्याटजिपिटीले प्रयोग गर्ने बिजुली 15 लाख अमेरिकी घरधुरीलाई पुग्ने बराबर हुन्छ। यो बिजुलीले नेपालका करिब 28 लाख घरधुरीलाई एक वर्षसम्म उज्यालो दिन सक्छ। पानीको कुरा गरौँ। अब पानीतर्फ फर्कौँ। हरेक पटक तपाईँले च्याटजिपिटीमा प्रश्न सोद्धा करिब एक चुस्की बराबरको पानी खर्च हुन्छ, तर दिनभरि विश्वभरका मानिसहरूले अर्बौं पटक प्रयोग गर्दा त्यो लाखौं लिटर पानी हुन्छ। यसलाई बुझ्न एक दिनको च्याटजिपिटी प्रयोगमा बगेको पानीले काठमाडौँका हजारौं मानिसलाई पुरै एक ग्लास पिउने पानी दिन सकिन्छ वा त्यो परिमाणले दर्जनौं ट्याङ्कर भरिन सकिन्छ, जसले उपत्यकाको पुरै टोल समुदायलाई सिँचाइ वा पिउने पानी उपलब्ध गराउन सकिन्छ। यी उदाहरणहरूले देखाउँछन् पैसा आधारभूत स्वास्थ्यभन्दा महँगो, बिजुली विकासोन्मुख देशको वार्षिक माग बराबर, पानी हजारौं गिलास दर्जनौं ट्याङ्कर बराबर दैनिक खपत। यसले च्याटजिपिटीको डार्क साइड भनेको ज्ञान सस्तो बनाउने तर वातावरण र स्रोत महँगो बनाउने वास्तविकता हो। अमेरिकामा किसानहरूले खेत सिँचाइ गर्न पानी पाउँदैनन्, तर नजिकैको डेटा सेन्टरलाई दिनरात पानी आपूर्ति हुन्छ। युरोपमा बढ्दो ऊर्जा खपतका कारण सरकारहरूले डेटा सेन्टरलाई कर लगाउने तयारी गरेका छन्। नेपालमा अझै पनि मानिसले धारा खोल्दा एक गिलास पानी पाउँदैनन्, तर एआई प्रयोगकर्ताले हजारौं गिलास पानी बगाइरहेको हुन्छ। च्याटजिपिटी भविष्य हो भन्नेमा शङ्का छैन, तर यसको मूल्य लाखौं डलर, लाखौं घरधुरी बराबर बिजुली र हजारौं ग्लास पानी मानव समाज र वातावरणले चुकाइरहेको छ। अब ठुलो प्रश्न छ, प्रगतिको स्वाद मिठो हो, तर के हामी यसको मूल्य तिर्न तयार छौँ?